समसामयिक विषयवस्तुमा समय सान्दर्भिक अन्तर्क्रियात्मक छलफल कार्यक्रम सिन्धु बहस। जल्दोबल्दो विषयवस्तुमाथि साझा बहस कार्यक्रम सिन्धु बहस। सिन्धु एफएम 102.8 मेगाहर्ज र रेडियो सिन्धु 105 मेगाहर्जमा प्रत्येक हप्ताको बिहिबार बिहान 6:30 बजेदेखि 7 बजेसम्म र पुनः प्रसारण बेलुका 7 बजेदेखि 7:30 बजेसम्म। कार्यक्रम प्रस्तुता म विष्णु धितालको साथमा सुन्न नभुल्नुहोला।
नमस्कार श्रोता, कार्यक्रम सिन्धु बहसमा यहाँलाई हार्दिक स्वागत छ। म कार्यक्रम प्रस्तोता विष्णु धिताल। कार्यक्रम सिन्धु बहस सिन्धु एफएम 102.8 मेगाहर्ज मेलम्ची र रेडियो सिन्धु 105 मेगाहर्ज चौताराबाट प्रत्येक हप्ताको बिहिबार बिहान 6:30 बजेदेखि 7 बजेसम्म र पुनः प्रसारण बेलुका 7 बजेदेखि 7:30 बजेसम्म प्रत्यक्ष रूपमा हामीलाई सुन्न सक्नुहुनेछ। कार्यक्रम सिन्धु बहसमा हामीले समाजका जल्दाबल्दा र साझा एजेन्डा उप संवाद गर्नेछौं। विगतका श्रृङ्खलाहरू भन्दा अलिक फरक मेलम्ची खानेपानी आयोजना र त्यसमा भइरहेको ढिलाइ एवं स्थानीयसँग रहेका विविध खालका विवादहरू र त्यो विवादसँग जोडिएका विषयवस्तुमा प्रत्यक्ष कुराकानी गर्नको लागि आज हामीसँग हुनुहुन्छ मेलम्ची खानेपानी आयोजना पीडित संघर्ष समितिका संयोजक विष्णुमणि आचार्यज्यू। आचार्यज्यू, यहाँलाई कार्यक्रम सिन्धु बहसमा सिन्धु एफएमको स्टुडियोमा हार्दिक स्वागत गर्न चाहन्छु।
धन्यवाद।
विशेष गरी मेलम्ची खानेपानी आयोजना जुन नेपाल सरकारको एउटा राष्ट्रिय गौरवको आयोजनाको रूपमा रहेको र सो आयोजनाले लामो समयदेखि काकाकुल रहेका काठमाडौँ आसपासका बासिन्दाहरूलाई खानेपानीको आपूर्ति पुर्याउनको लागि जुन भरमग्दुर प्रयत्न गरेर नेपाल सरकार यति बेला लागिरहेको छ, तपाईहरूले भने अलिक फरक खालको कार्यक्रमहरूको घोषणा गरेर स्थानीय रूपमा ती पीडित भएका सप्लायर्स, त्यहाँका ठेकेदारहरू अथवा भनौं त्यहाँसँग जोडिएका सम्बद्ध पक्षहरूसँग प्रारम्भिक चरणको काम गरेर अहिले 97% करिब करिब काम सकिसकेको भनेर जुन इटालियन कम्पनी सीएमसीले काम बीचमै अवरोध गरेर छोडेर हिँडेको छ, तत्पश्चात सिनो हाइड्रोलाई काम दिने भनेर जुन चाइनिज कम्पनीलाई एउटा नेपाल सरकारले एग्रिमेन्ट गरेर गइसकेको अवस्थामा तपाईँहरूको खास कार्यक्रमले त्यो कुराहरूलाई, आयोजनालाई कतै प्रभावित त पार्दैन?
सर्वप्रथम त सिन्धु एफएमले यो मेलम्चीको सरोकारको बारेमा, मेलम्ची आयोजनाको विषयवस्तुको बारेमा जो बोल्ने अवसर दियो, सिन्धुवासीलाई एउटा खालको समस्या के रहेछ र यसको समाधान के हो भन्ने विषयमा राख्ने अवसर प्रदान गर्नुभयो, तपाईँहरू सबैलाई मेरो धन्यवाद छ। कुरा के रह्यो भने सिन्धुवासी पानी विरोधी होइन। हिजो सिन्धुपाल्चोक जिल्लाको पानी काठमाडौँ लान पाउँदाखेरि काठमाडौँवासी जो सिन्धुपाल्चोकमा गएर बसाइ सरेर गएका छन्, त्यहाँ आम पचासौँ लाख जनताको चाहिँ एउटा आशाको केन्द्र बन्ने कुरालाई पटक पटक सिन्धुवासीहरूले सहयोग गर्दै आएका हुन्। र पछिल्लो समय त सिन्धुवासीले मेलम्ची र इन्द्रावती पछि ह्याङ्री लार्केलाई एउटा छोरीलाई बुहारीको रूपमा चाहिँ विदाई गरिरहेको अवस्थाको रूपमा हामीले चित्रण गरिरहेका छौँ। तर आज जो ठेकदार नेपाल सरकारको तहबाट, जो आयोजनाको तहबाट जो ठेकदार आयो, ठेकदार मार्फत जो त्यहाँ स्थानीय मजदुर 825 जना मजदुरहरूको चाहिँ 3 महिनाको तलब, उसको सञ्चय कोषको बजेट चाहिँ बाँकी राखेर सीएमसी हिँड्यो, लाखौँ रकम चाहिँ तिर्न बाँकी राखेर जो भेन्डरको बाँकी राखेर जो सीएमसी हिँड्यो र उसको बजेटबाट त्यो समस्या समाधान गरेर पानी छिटोभन्दा छिटो लाउनु पर्छ भनेर हामीले पटक पटक टेबल तहमा हामीले निकै वार्ताहरू गऱ्यौँ, छलफल गऱ्यौँ, नेताहरूको बिचमा गयौँ, तर आजका दिनसम्म कुनै सुनवाई भएन। आज 9 महिना बितिसक्यो। हामीले भनेका छौँ हामी भेन्डर मजदुरहरूको समस्या समाधान गरौँ। जो भेन्डर मजदुरहरूले जसरी आयोजनालाई सहयोग गरे, मजदुरले जो सुरुङमा चाहिँ आफ्नो जीवन रिक्स मलेर चाहिँ सुरुङमा काम गरे, भेन्डरहरूले चाहिँ सीएमसीलाई सामान दिएका होइनन्, मेलम्ची आयोजनालाई दिएका हुन्। उनीहरूको 1 अर्ब 67 करोड जो यत्रो बजेट छ, यसलाई चाहिँ मेलम्ची सीएमसीको जफत गरेको रकमबाट चाहिँ हाम्रो भुक्तानी दियोस् भनेर हामीले चाहिँ भनिरहेको अवस्थामा अब आयोजनाले अहिले सिनो हाइड्रोको जो तपाईँले प्रसङ्ग उठाउनुभयो,
विष्णुजी, यो प्रसङ्गमा म तपाईँलाई थप कार्यक्रमको सन्दर्भमा प्रश्न पार्ने नै छु। यति बेला स्थानीय समस्या समाधान गर्नको लागि त्यति बेलाको तत्कालीन मन्त्री परिषदको बैठक बसेर स्थानीय तहमा देखिएका विवादहरू र सरकारवाला पीडित पक्षहरूका मागहरू सम्बोधन गरेर तुरुन्तै काममा लाग्नको लागि मन्त्री परिषदबाट निर्णय भइसकेको सन्दर्भमा यो अहिलेसम्म लामो समय व्यतीत भइरहँदा पनि खास समस्या नसुल्झनुको वास्तविक कारण के होला?
यो कुरा हामी पनि अचम्मित छौँ। गत जेठ 17 गतेको मन्त्री परिषदको बैठकले स्थानीय समस्या समाधान गर्ने भनेर जो निर्णय गर्यो, हामीलाई आशा थियो त्यही निर्णयलाई टेकेर आयोजनाले हाम्रो भुक्तानी दिन्छ र नयाँ प्रोसेस अगाडि जान्छ भनेर हामी लामो समय विश्वासमा रह्यौँ। तर पछिल्लो समय मेलम्चीको कार्यकारीले त्यही चिजलाई आधार बनेर आफ्नै गाडीमा ठेकदारलाई लगेर सिधै ठेक्का दिन मिल्ने, तर हामी यसरी पीडित मजदुर भेन्डरहरूको चाहिँ भुक्तानीलाई चाहिँ दिनको लागि भन्दा पनि त्यही स्थानीय समस्या समाधानको नियममा उसले चाहिँ 400 सुरक्षा फौज मलाई चाहियो भनेर जिल्ला प्रशासनमा उहाँले जब निवेदन हालेपछि हामीले के बुझ्यौँ भने सिन्धुवासीले जो सहयोग आयोजनालाई पुर्याइरहेका थिए, हामी भेन्डर मजदुरहरूले जसरी चाहिँ सहयोग गरिरहेका थियौँ त्यो चिजलाई चाहिँ पेलेर जाने नीति बनाएको हो कि त्यसलाई चाहिँ मन्त्री परिषदको उपल्लो निकाय, हामीले देखेको नेपालको उपल्लो निकायले गरे निर्णयलाई मेलम्ची आयोजना प्रमुखले यसलाई चाहिँ दुरुपयोग गरे कि भन्ने कुरा हाम्रो बुझाइ हो।
विष्णुजी, यसरी तपाईँले अहिले जोड्नुभयो प्रहरी प्रशासन लगाएर बल प्रयोग गरेर आयोजनालाई चाहिँ द्रुत गतिमा अगाडि बढाउने र यहाँका जुन समस्याहरू जिउका दिउँ छोड्ने भन्ने खालको यहाँले संकेत गर्न खोज्नुभयो। त्यसरी एउटा मुठभेडको अवस्थामा राज्यको यत्रो गौरवको आयोजनाहरूलाई नै प्रभावित पार्ने र त्यस्तो मनसायमा नेपाल सरकार होला भन्ने त हामीले कल्पनासम्म गर्न सक्दैनौँ।
त्यो कुरा तपाईँको कुरासँग म पनि सहमति छु। तर हामीलाई के लाग्छ भने अहिलेको सरकारले काठमाडौँमा पानी पुर्याउँदा उसको राम्रो सन्देश जान सक्थ्यो र जानुपर्छ भन्ने म मान्यता राख्छु। हामीले पानी छिटो लैजाउँ र हाम्रो भुक्तानीको सुनिश्चितता गरौँ भनेर पटक पटक हामीले चाहिँ वार्ता गऱ्यौँ। तर त्यो चिजलाई अलिकति कर्मचारी तहबाट त्यसलाई फरक ढङ्गले दुरुपयोग गरेको कुरामा हाम्रो त माग छ। हामीले मान्य सांसदहरूलाई नै भनेका छौँ, जननिर्वाचित जनप्रतिनिधिहरूलाई नै हामीले भनेका छौँ, हाम्रो समस्यालाई पहिला सम्बोधन होस् र यो समस्या समाधान नभइकन यदि चाहिँ पानी लाने प्रयत्न भयो भने हामी सारा बैङ्कको चाहिँ लोनमा छौँ, सारा मजदुरले काम गरेका उसका बालबच्चाहरू मर्ने अवस्थामा छन्। यो समस्याले भोलि अर्को समस्या लिन्छ। सिन्धुपाल्चोकमा तपाईँले देख्नु भएको छ, अहिले लेबीका कुरामा पनि आयोजनाले कुनै विषयहरू अगाडि सारिरहेको छैन। याङ्री लार्केको पानी लाइन ठाउँमा स्थानीय बाटोको समस्यामा अर्को समस्या खडा भइरहेको छ, हेल्मोको बस्तीको बारेमा अर्को समस्या छ भने आज त्यहाँ काम गरेका मजदुर र भेन्डरहरूको बारेमा त आयोजना पेलेर जाने नीति गर्छ भने हामीलाई त शङ्का छ, भोलि कतै सिन्धुवासीले पाउने हक अधिकार अरू चिजमा चाहिँ आयोजनाले ल भनेर जाने स्थिति छ। मलाई त त्यतातिर चिन्ता लागिरहेको अवस्था।
विष्णुजी, त्यो विषयवस्तुमा विवाद समाधानको लागि भनेर एउटा कार्यदल नै निर्माण भइसकेको सन्दर्भमा त्यो कार्यदलले जुन किसिमको एउटा समन्वय गर्ने र त्यो समन्वय मार्फतबाट चाहिँ विवादहरू सुल्झाउने सन्दर्भमा प्रमुख जिल्ला अधिकारी, जिल्ला समन्वय समितिका संयोजक, स्थानीय सरकारवाला पक्षहरूसम्म समेत रहेको थियो, तर त्यस कार्यदलको विवाद सुल्झाउन नसकेको हो कि तपाईँले त्यो कार्यदलका प्रति विश्वास गर्न नसकेको? विष्णुजी,
हामीले सिडिओ कार्यालयमा जब एउटा ज्ञापन पत्र बुझायौँ, सिडिओ साहेबको सदस्यता भनौँ उहाँको आग्रहमा हामीले चाहिँ एउटा भेला बस्यो, उहाँले बोलाउनु भयो। मेलम्चीको कार्यकारी लगायत सम्पूर्ण कर्मचारी र सिडिओ साहेबकै उपस्थितिमा हामीले एउटा कार्यदल, सिडिओ साहेबले दुईटा प्रस्ताव गर्नुभयो त्यहाँ, एउटा काम सुचारू गरौँ, अर्को कार्यदल मार्फत यो समस्या निराकरण गर्नु भएपछि हामीले त्यसलाई सहमति गऱ्यौँ, कार्यदल बन्यो। हामी आफै बसेर संयोजक कृष्णगोपाल तामाङ हुनुहुन्थ्यो समन्वय प्रमुख, उहाँको नेतृत्वमा जब हामीले रिपोर्ट तयार गऱ्यौँ त्यो रिपोर्टबाट 1 अर्ब 67 करोड जब चाहिँ देखियो, त्यो उहाँ पनि एउटा निर्वाचित जनप्रतिनिधि र जिल्ला प्रमुख भएको हिसाबले उहाँले पेश गरेको कुरालाई आयोजनाले चाहिँ त्यसलाई लत्याउने काम गर्यो, त्यसलाई चाहिँ कुनै वास्ता गरेन। र हामीलाई त लाग्छ कतै यो समस्या समाधान नगरे पनि पानी जान्छ, पेलेरै गर्न सकिन्छ कि भन्ने तहमा गएको हो कि भन्ने हाम्रो ठम्याइ छ।
त्यो कार्यदलले होइन तपाईँले भन्न खोज्नुभएको 1 अर्ब 67 करोड रुपियाँ जुन रकम छ, त्यो रकम कार्यदलले सबै विषयवस्तुलाई अध्ययन गरेर त्यो एउटा प्रतिवेदन पीडित सरकारवाला पक्ष मार्फतबाट खानेपानी विकास बोर्डलाई पेश गरेको हो?
निश्चय पनि त्यही हो। हामीले कार्यदलमा चाहिँ त्यहाँ चाहिँ जो सप्लायरहरू हुनुहुन्छ उहाँले गाडी, सिमेन्ट, रड लगायत यावत सामग्रीहरू, डिजेल, गिटी, बालुवा, तपाईँलाई म एउटा जानकारी गरौँ, मेलम्ची बजार वरिपरि नै यो रिचार्ज कार्डदेखि लिएर मेडिकलको सागको डसना सिरकदेखि लिएर फर्निचरको यावत पैसाहरू बाँकी रहेको अवस्थामा यो सबै गरी जब 1 अर्ब 67 करोड मजदुर सहितको पैसालाई हामीले एक्चुअली ढङ्गले त्यो रिपोर्ट लिइसकेपछि हामीलाई के अलिकति आश थियो भने यो कार्यदलको रिपोर्ट अगाडि बढ्छ भन्ने जो आश थियो त्यो कार्यदलको रिपोर्टलाई आयोजनाले आलटाल गरेर राखिरहेको अवस्था अहिले छ।
त्यो कार्यदल निर्माण हुँदाका बखतमा पनि मेलम्ची खानेपानी विकास बोर्डका व्यक्तिहरू स्वयं संलग्न भएर त्यसरी कार्यदल मार्फतबाट आएको प्रतिवेदनलाई एउटा विधि प्रक्रिया मार्फतबाट त्यो अनुमोदन गर्ने र बाँकी बक्यौता रकमलाई चाहिँ तुरुन्तै भुक्तानी गरेर कामलाई पनि अवरोध नगर्ने सन्दर्भमा यति बेला वास्तविक कुन पक्षको कमजोरीको कारणले यस्तो खालको चाहिँ अप्ठ्यारो अवस्था सिर्जना भइरहेको?
मलाई लाग्छ अहिलेको सरकारले त मेलम्ची आयोजना प्रमुखलाई हस्तक्षेप गरेर राजीनामा गर्न लगाएर नयाँ प्रतिस्पर्धाबाट नयाँ एडी जो काम गर्न सक्ने खालको एडी ल्याएर काम लगाउनुपर्छ भन्ने मेरो चाहिँ एउटा खालको सरकारसँग पनि माग छ। र अहिले कार्यदलको रिपोर्टको बारेमा तपाईँलाई भनौँ, हाम्रो माननीय सांसद शेरबहादुर तामाङ, अग्नि सापकोटा लगायत मन्त्रीसँग पनि एक सरो बसाइ बसेर त्यो कार्यदलको रिपोर्टको बारेमा प्रधानमन्त्री कार्यालय तहमा प्रधानमन्त्री कार्यालयको सचिव शिशिर ढुङ्गाना समेत बसेर छलफल गरिरहेको विषयमा यो किन आलटाल भइरहेको छ अब हामीले पनि बुझ्न सकिरहेको अवस्था छैनौँ। र हामीलाई एउटा के शङ्का छ भने हाम्रो यत्रो अर्बौं बजेट जो भुक्तानी गर्नुपर्ने आयोजनाले सीएमसीबाट जफत गरिएको, सीएमसीले पाउने रकम जो राज्यले जफत गरेकोबाट हामीलाई दिउँ भन्दा आलटाल गर्ने र कतै सिन्धुवासीलाई फेरि पनि पानी विरोधी भए भनेर आयोजनाले कतै इङ्गित त गर्न खोजे होइन भन्ने हामीलाई लागिरहेको छ।
यो आयोजनाको जुन सरोकारवाला पक्ष, कर्मचारी, सप्लायर्स, पेटी ठेकदार, ठेकदार लगायतको बाँकी बक्यौता रकम 1 अर्ब 67 करोड रुपियाँ नै हो भनेर यकिन गर्ने आधारहरू के के छन् विष्णुजी?
त्यो त सीएमसीको पर्चेज अर्डर हुन्छ, हामीले भ्याट तिरेका छौँ, सीएमसीसँग एग्रिमेन्ट पेपर छ हामीसँग र सबै चिजहरू चाहिँ प्रमाणित आधारमा छन्। त्यो हामीले भ्याट तिरेका सबै रेकर्डहरू छन् र त्यो सबै छानबिन गरेर राज्यले एउटा नीतिगत व्यवस्था गरेर त्यो वातावरण बनायो भने त्यो हामीले भनेको 1 अर्ब 67 करोडमा नै यो होइन भनेर एउटा प्राविधिक टिम जो अहिले बनाइएको छ भनिएको छ, त्यसले पनि 1-1.5 महिना भयो काम गरेको छैन। त्यसलाई तथ्य छानबिन गरेर एउटा नीतिगत निर्णय राज्यले गर्नु पर्यो र त्यसलाई तथ्यमा गएर त्यसको भुक्तानी गर्नु पर्यो भन्ने हाम्रो चाहिँ माग हो।
यो बिल पेश भएको बिल अथवा तपाईहरुले क्लेम गर्न खोज्नु भएको रकममा फेरि भेरिएसन हुन सक्ने सम्भावना छ विष्णुजी?
त्यो त हामीले त्यो भेरिएसन हुनुपर्छ, हाम्रो हो होइन जायज कुरा तिमीहरूले बुझ, राज्यले पनि भोलि यदि हामीले बढी लिएछौँ भने हाम्रो घरघनाबाट पछि असुल उपर गराए पनि हुन्छ अथवा अगाडि नै त्यसलाई चाहिँ एउटा प्राविधिक टिमले निर्कुल गरेर दिउँ भनेर चाहिँ हामीले भनेका छौँ। यसमा हामीले यति नै भनेका छैनौँ, तर हामीले जे हो यथार्थ ढङ्गको रिपोर्ट पेश गरेका छौँ र त्यसको लागि छानबिन छिटो होस् भन्ने हाम्रो माग हो।
विष्णुजी, तपाईँले भनिरहेको कुरा अलिकति कन्ट्रोभर्सियस भएन र? जस्तै प्राविधिक हिसाबले नै मूल्याङ्कन गरेर आएको रकममा हाम्रो चित्त बुझ्न सक्छ भन्ने यहाँले संकेत गर्न खोज्नु भएको छ। यसरी तपाईँहरू आफैलाई त्यस्तो खालको विश्वास नलागेको कारणले प्राविधिकले छानबिन गरेर त्यो सप्लाई गरेका कुराहरूलाई अध्ययन गरेर, पर्चेज अर्डरको कुराहरूलाई अध्ययन गरेर, बिल भरपाई सबै भुक्तानको कुराहरूलाई चाहिँ भेरिफाई गरेर फेरि जुन रकम बाँकी बक्यौता रकम चाहिँ भेरिफाई होस् भन्ने यहाँले आशय व्यक्त गर्नुभयो। तपाईँहरू आफै अलिकति शङ्कामा हुनुहुन्छ कि जस्तो लाग्यो, वास्तविकता त्यस्तो हो?
त्यो कुरा किञ्चित होइन, हामीले जो पेश गरेका छौँ त्यो चिज हामीले यथार्थ रूपमा जे भएको छ त्यो मात्रै पेश गरेका छौँ। तर राज्यले नीतिगत व्यवस्था गरेपछि काम सुचारू हुने र राज्यले छानबिन गर्ने हक राख्छ भने राखोस् भनेर हामीले माग गरेको अवस्था हो। हामी अलिकति लचकता भएका हौँ। यहाँ अहिले बजारमा अनर्गल प्रचार नाफाको लागि चाहिँ काम गरेका हुन् अथवा कर्मचारीले चाहिँ किन दिने, त्यहाँ चाहिँ धेरै सीएमसीमा धेरै तलब खाने कर्मचारी छन् लगायत यस्ता अनर्गल प्रचारहरू पनि नागरिक समाजमा बजारमा पर्याप्त गरेको हामी सुन्दछौँ। तर हाम्रो माग त्यस्तो होइन। जायज ढङ्गले यदि त्यस्तो शङ्का छ, बजारमा त्यस्तो हल्ला छ अथवा त्यस्तो लाग्छ भने छानबिन होस्, त्यसमा हामी तयार छौँ, त्यो कठघरामा हामी उभिन तयार छौँ भनेर हामीले आम नागरिकको प्रश्नलाई उत्तर दिइरहेको अवस्था हो। तर हामीलाई के लाग्दैन भने त्यो कार्यदलले बजारमा जो जो फाइल भेट्छ, जसले पेस्छ त्यो लगेर हामीले बुझाएका त होइनौँ। त्यसमा त मेलम्चीका चाहिँ कागजातहरू छन्, उसले लिएका पर्चेज अर्डरहरू छन्, उसका बाउन्स चेकहरू छन्, उसले चेक काटेर चाहिँ भुक्तानी नगरेका धेरै आधारहरू छन्। यी चिजलाई आधार मानेर हामीले चाहिँ त्यहाँ गरेका हौँ र हामीले अर्को भनिरहेका छौँ, हामीले मेलम्ची आयोजनालाई सहयोग गरेका हौँ। हामीले सीएमसीलाई घर बनाउनका लागि इटाली गाडीमा सामान दिएर पठाएर अहिले चाहिँ क्लेम ठोकेको त होइनौँ, यो क्लेम गरेको त होइनौँ। यो हिसाबले चाहिँ आयोजनाले यसलाई गम्भीर भएर जति सक्दो छिटो यो समस्या समाधान होस् र पानी जति सक्दो छिटो काठमाडौँ लाने व्यवस्था गरियोस्, यो राज्यले व्यवस्था गरोस् भन्ने चाहिँ हाम्रो माग हो।
यो बाँकी बक्यौता रकमको विषयमा खानेपानी विकास बोर्डका केही पदाधिकारीहरूले नै त्यो वास्तविक रकम र त्यो जुन ब्यालेन्स सिट जुन छ त्यो ब्यालेन्स सिट नै सीएमसी को कुनै कूटनैतिक पहल कदमी मार्फत नेपाल सरकारले सीएमसी इटालियन कम्पनीको चाहिँ त्यो जुन डिटेल्स उहाँहरूको रेकर्ड छ त्यो रेकर्डलाई नै आधार मानेर पेमेन्ट गर्नुपर्छ भन्ने कुराहरूमा नै केही समय अडान लिएको भन्ने पनि सुन्नमा आएको थियो, के साँचो हो?
त्यस्तो होइन। अहिले मेलम्चीमा हामीले जो सामान दिइरहेको अवस्थामा नेपाल सरकारको मेलम्ची खानेपानीको सहसचिव लेभलको मान्छे जो हाम्रो टिममा हुनुहुन्छ उहाँले पनि त्यसमा सिग्नेचर गर्नुभएको छ, एफटिसाले त्यसमा प्रमाणित गरेको छ, नेपाल सरकारले हामी सबै भेन्डरसँग त्यही आधारमा भ्याट क्लेम गरेर लिइसकेको छ। जस्तो उदाहरणको लागि भन्नुहुन्छ भने मसँग जो मैले डिजेल सप्लाई गर्थेँ भने मैले त त्यसको भ्याट त नेपाल सरकारलाई बुझाइसकेको छु, तर मैले सीएमसीबाट भुक्तानी त पाएको छैन, आयोजनाबाट त पाएको छैन भने त यही कुरा तपाईँले गर्नुहुन्छ भने त सीएमसीसँग हामीले कारोबारमा हामी उसै पीडित भयौँ। तर मैले सीएमसी मान्यौ कसैले 20 करोडको सामान सप्लाई गर्यो भने राज्यले भ्याट त्यसको 13% भ्याटको लागि त राज्यले पर्खेको अवस्था छैन। भनेपछि हामीले त सामानको भुक्तानी पाउने कता कता राज्यको कर समेत तिरेका छौँ। यो 1 अर्ब 67 करोडमा सबैले राज्यलाई कर तिर्नु भएको छ, कसैको नि चाहिँ त्यो भ्याटमा त तिर्न बाँकी त छैन भने हामीले राज्यलाई दिएको त्यत्रो पैसा पनि त हामीसँग चाहिँ छ नि। यस्तातिर बहस गर्नुभन्दा पनि मलाई लाग्छ यसलाई चाहिँ जतिभन्दा सक्दो छिटो चाहिँ यो समस्या समाधान गर्नको लागि तपाईँको एफएम मार्फत मैले देखेको त आम नागरिक समाजले पनि यसलाई चाहिँ सहयोग गर्नुहुनेछ भन्ने चाहिँ हाम्रो अपेक्षा छ। निर्वाचित जनप्रतिनिधिहरूले नै।
विष्णुजी, सीएमसी सँग जुन नेपाल सरकारले जफत गरेको आयोजनाको रकम र यो सरकारवाला पीडित पक्षले पाउनुपर्ने रकमको वास्तविक अवस्था कस्तो छ?
यसको वास्तविक अवस्था भनेको त मैले अहिले भने नि, सीएमसीले नेपाल सरकारले सीएमसी मार्फत झन्डै 4 अर्ब रुपियाँ चाहिँ उसले चाहिँ जफत गरेको अवस्था छ। जस्तो तपाईँ त्यहाँको लोकल सुन्दरीजल, ग्याल्थुङ, सिन्धु, अम्माथानमा त्यहाँ विभिन्न उसका सामानहरू, इक्विपमेन्टहरू बाबतको छ, कच्चा पदार्थहरू गिटी बालुवा लगायत यावत कच्चा पदार्थहरू, केमिकल, रड, सिमेन्टहरू यावत सामान गरी झन्डै 1.5 अर्ब बराबरको त्यो छ भनेको छ। त्यसै गरी उसको बैंक ग्यारेन्टी छ, डिआरबीले गरेको 36 करोडको निर्णय छ, उसको रिटेन्सन बापतको पैसा 38 करोड छ, उसको बिल क्लेम 20 करोड छ। भनेपछि झन्डै 4 अर्ब रकम हामीले सीएमसी मार्फत जफत गरेको छौँ भनेर मैले चाहिँ आयोजना प्रमुखले भनिरहेको अवस्था हो। हामीले अहिले मेलम्ची आयोजनाले जफत गरेको सीएमसीको बजेटबाट हाम्रो 1 अर्ब 67 करोडको चाहिँ भुक्तानी छानबिन गरेर दिनु पर्यो भन्ने हाम्रो माग हो।
यो 1 अर्ब 67 करोड रुपियाँ मेलम्ची आसपासको अथवा यो पुरै आयोजनासँग जोडिएका पीडित पक्षहरूको कुल रकम हो अथवा मेलम्ची आसपास अम्माथान अडिट र जुन ग्याल्थुम अडिट, सिन्धु अडिट लगायतको ठाउँहरूको मात्र हो विष्णुजी?
यसबारेमा अब शिवपुरी वारी र शिवपुरी पारी चाहिँ भेन्डर भनेका कहाँ कहाँ हुन् भनेर बहस गर्ने स्थिति चाहिँ मलाई लाग्दैन। सीएमसीलाई सबैले सामान दिएको अवस्था हो। तर पनि तपाईँले सोधिहालेको अवस्थामा 825 कर्मचारी मध्ये झन्डै 500 सिन्धुपाल्चोकका यहीँका लोकल कर्मचारी हुनुहुन्छ। अरू बाहिरी जिल्लाबाट प्राविधिक हिसाबले दक्ष कर्मचारीको रूपमा 825 जनाले जो आउने जाने गरी काम गरिनुभयो। त्यसै गरी भेन्डरहरूको सिन्धुपाल्चोक जिल्लाकै चाहिँ नागरिकता भएर सिन्धुपाल्चोकमै सप्लाई गरेको कुरा गर्ने हो भने झन्डै 40-50 करोड त्यसमा चाहिँ गिटी बालुवा लगायत तल अनेक सामानहरू र डिजेलको रूपमा चाहिँ 40-50 करोड चाहिँ त्यो होला। त्यसपछि काठमाडौँको अरू जो सप्लायर हुनुहुन्छ उहाँहरूको।
काठमाडौँको छुट्टै सरोकार समिति शाखा लाइनहरू विस्तार गर्ने, ट्याङ्की निर्माण गर्ने, त्यो इन्टेक बनाउने ठाउँहरू लगायतको ठाउँहरूको छुट्टै सङ्घर्ष समिति त्यस्तो खालको छ अथवा यही सङ्घर्ष समितिले नै त्यो कुराहरूको कभरेज गर्छ?
अनि यसमा हाम्रो तल लोकलको एउटा सङ्घर्ष समिति भनेर बनेको थियो, कर्मचारीको थियो र हामी भेन्डरहरूको थियो। त्यसलाई अहिले पछिल्लो समय हामीले चाहिँ एउटै समिति मर्ज गरेर 101 जनाको सङ्घर्ष समिति गठन गरेका छौँ र त्यो सङ्घर्ष समितिको जो भेलाले हिजो हामीले सीएमसी पीडित सङ्घर्ष समिति भन्थ्यौँ भने त्यो भेला पश्चात अब नेपाल सरकारले सबै सीएमसीको हिसाब किताब खिचिसकेको हुनाले, जफत गरिसकेको हुनाले अहिले अस्ति जो गठन भयो त्यसबाट मलाई जो संयोजक बनाउनु भयो त्यो हिसाबले अहिले चाहिँ हामीले आयोजना पीडित सङ्घर्ष समिति भनेर चाहिँ त्यसलाई नामाकरण गरेका छौँ।
विष्णुजी, योभन्दा अगाडि पनि यत्रो ठुलो रकम बाँकी बक्यौता हुँदा पनि तपाईँहरूले सीएमसी कम्पनीलाई धमाधम सप्लाई गरेको, त्यो बीचमा चाहिँ पैसा चाहियो अथवा त्यत्रो रकम हामी बाँकी बक्यौता राख्न सक्दैनौँ भनेर तपाईँहरू यथाशक्य पहल कदमी नगरेको कारणले अहिले आएर यस्तो भयावह अवस्था सिर्जना भएको हो।
अब काम सकेको झन्डै 97% भनिएको छ, तर मेरो बुझाइमा 80% काम सकेको भन्ने मलाई लाग्छ। 97% काम सकियो भनेर मन्त्रीज्यू लगायत सबै इडी सबैले भनेको अवस्थामा 97% काम सक्ने ठेकदार जब काम छोडेर हिँड्छ भने यो हुनै नसक्ने कुरा हो भनेर प्राविधिक क्षेत्रमा ठेकदारी गर्ने धेरै साथीहरूले भन्ने गर्नुहुन्छ। अब यसमा सीएमसीले पछिल्लो आवरमा जस्तो सोलुको हाइड्रो पावर, तनहुँको 22 अर्बको हाइड्रो पावरदेखि लिएर धेरै ठाउँमा लिखु, ओखलढुङ्गाको लिखुदेखि लिएर धेरै ठाउँमा उसले चाहिँ काम पाइरहेको अवस्था र मेलम्चीमा जब सीएमसीले चेक दिन अलिक कम गरिरहेको अवस्थामा त्यहाँ चाहिँ अन्त पनि काम गरेको कम्पनी पक्कै भाग्दैन र आयोजनाका जिम्मेवार कर्मचारी, मेलम्ची आयोजनाका जिम्मेवार कर्मचारीहरूले हामी जिम्मा बस्छौँ, यो राष्ट्रिय आयोजना गौरवको आयोजना हो, तपाईँले सप्लाई गर्नुहोस्, यसमा मेलम्ची आयोजनाका हामी सचिव, हामी कार्यकारी, हामी कर्मचारी जमानी बस्छौँ, तपाईँले सप्लाई गर्नुहोस्, ढुक्क हुनुहोस् भनेर पटक पटक उहाँहरूको दबावले बिचा यस्ता समस्याहरू बिचबिचमा नि आउने गर्थे। सीएमसीलाई सामान नदिने भनेर धेरै मान्छेले नि भनिरहेको अवस्थामा पछिल्लो आवरमा मेलम्चीको उक्साहटमा सचिवज्यूकै, त्यतिखेरको तत्कालीन सचिव गजेन्द्र ठाकुरकै उक्साहटमा चाहिँ धेरै सामानहरू पछिल्लो आवरमा चाहिँ यो बढी लिनेमा परेको अवस्था हो। र अर्को कुरा, यो रकमलाई उसले पछिल्लो आवरमा मैले रिटेसन बापत र डिआरबीले मेरो छत्तिसगढको जो निर्णय गरेको छ त्यो बाबत म दिन्छु, काम दिनुहोस् भनेर उसले चाहिँ बाउन्स चेकहरू जो चेक काट्दै सामान दिनुहोस् भन्दै गरेको अवस्थामा पछि उसले जब चेक लिने, जब हामी चेक ब्याङ्कमा साट्न जाने अवस्थामा उसले चाहिँ काम छोडेर हिँडेको अवस्था हो।
स्थानीय रूपमा गरिरहेका कर्मचारी लेबरहरू भन्दा पनि अलिकति टाठो पाठो र जुन सप्लाईको लेभलसम्म गर्न सक्ने हैसियत भएका त्यस्ता व्यक्तिहरू यसरी सीएमसीसँग झुकिने अथवा सीएमसीले यसरी तपाईँको जुन आयोजनाहरूलाई नै अलपत्र गरेर जान सक्छ भन्ने सम्भावित आकलनहरू पटक पटक सञ्चार माध्यमहरूमा आउँदा आउँदै त्यति बेला तपाईँहरूले अलिकति तपाईँहरूको पनि कमी कमजोरीको कारणले त्यो सप्लाईहरू बन्द गर्न नसकेको, त्यति बेला ताकेता गर्न नसकेको कुराहरूमा तपाईँहरूले महसुस गर्नुभएको हो? यति बेला त्यो फिल भएको छ?
अब यसमा तपाईँले महत्त्वपूर्ण कुरा जो उठाउनुभयो, यो सीएमसी इटालियन सरकारको पनि सेयर भएको कम्पनी हो र यसले 30-35 देशमा यसले काम गरिरहेको अवस्थामा कतारमा यो कम्पनी जब काम छोडेर भाग्दा त्यहाँको सरकारले त्यो कम्पनीलाई जेल हालेर यहाँको मान्छेको हर हिसाबहरू बुझाएर सबै बुझाएर जे हो त्यो चाहिँ तैँले नगरिकन त जान पाउँदैनस् भनेर उसलाई छोडेको अवस्था छ। तर नेपालमा एउटा विडम्बना चाहिँ जो कम्पनी आउँछ उसले छोडेर जाँदाखेरि यहाँ चाहिँ राज्यले यसरी दायित्व लिने अवस्था चाहिँ कानुनी ढङ्गले रहेनछ र यो अहिलेको यो हाम्रो आन्दोलनले चाहिँ भोलि कुनै पनि ठेकदारले यसरी काम छोडेर बाहिरिँदा, जो राज्यले पत्याएर ल्याएको ठेकदारले काम छोडेर यसरी बाहिर जाँदा कुनै पनि मान्छे सप्लायर अथवा उपठेकदारहरू कोही पनि मर्न नपरोस्, यसको लागि एउटा नीतिगत व्यवस्था होस्। किन राज्यले पत्याएर ल्याएको सीएमसी हो नि, हामीले बोलाएर ल्याएर उसलाई सामान दिएर पठाएको होइन। राज्यसँग त उसको सम्झौता छ, फिडिक सम्झौता भन्ने हुन्छ, दुई पक्षीय सम्झौता छ। त्यो सम्झौताको आधारमा हामीले गऱ्यौँ र उसको सम्पत्ति राज्यले जफत गरिरहेको अवस्थामा अहिले बजारमा एउटा हल्ला पनि छ, ठेकदारहरूलाई तिमीहरूले सामान दिऊ, अब ठेकदार चाहिँ गयो भने यो कसरी हुन्छ भनेर एउटा बहस गर्ने पङ्क्ति पनि हामीले भेटिरहेछौँ। तर हाम्रो आग्रह के भने उसको यहाँ जफत गरिएको सम्पत्ति छ भने भोलि ऊ अन्तर्राष्ट्रिय अदालत गयो अथवा राज्यको विरुद्ध गयो भने पनि हामीले भनेका छौँ हामीलाई सीएमसीको किताबमा नहालियोस्, हामी आयोजनाको पक्षमा छौँ, भोलि हामी सीएमसीको किताबमा जाने अवस्था नबनाइयोस् र हाम्रो भुक्तानी दिएपछि भोलि अन्तर्राष्ट्रिय अदालत गयो भने पनि उसले तैँले नेपाली सप्लायरहरू भेन्डर मजदुरहरूलाई यसरी चाहिँ यति बक्यौता बाँकी राखेर आएको हुनाले हामीले त्यो दियौँ भनेर भोलि आयोजनाले क्लेम गर्ने ठाउँ पनि हुन्छ। र भोलि यो एउटा नीतिगत व्यवस्था गरियो भने कुनै पनि ठेकदारले काम छोडेर हिँड्दाखेरि चाहिँ अरू कुनै ठेकदार मर्न नपरोस्, सप्लायर मर्न नपरोस्, यो मेलम्ची आयोजनाले यस्तो नजिरबाट सरकारले एउटा नयाँ व्यवस्था पनि गरोस् ताकि जो कोही मान्छे भोलि समस्यामा नआओस् भन्ने नजिर पनि स्थापित होस् भन्ने हाम्रो चाहना छ।
विष्णुजी, त्यस्तै यहाँले अहिले अलिकति थोरै सङ्केत गर्न खोज्नु भएको कुरा स्थानीय राजनैतिक दल र यहाँका जनप्रतिनिधिहरूलाई तपाईँहरूले पीडितहरूको माग सम्बोधन गर्नको लागि भूमिका खेलिदिनुहोस् भनेर त्यस्तो खालको पहल कदमी गर्नु भएको छ अथवा छैन?
होइन, यसमा पटक पटक हाम्रो मान्य पूर्व मन्त्री शेरबहादुर तामाङ जो उहाँले पटक पटक मन्त्रालय स्तरमा र हरेक ठाउँमा प्रधानमन्त्री कार्यालयमा म यहाँको निर्वाचित जनप्रतिनिधि हुँ, मेरा चाहिँ भेन्डर मजदुरहरू चाहिँ यस्तो हुँदा म यसलाई चाहिँ इस्यु बोक्छु भनेर भनिएको अवस्था छ। त्यस्तै गरी माननीय अग्नि सापकोटा, निमा लामा लगायत इन्द्रमाया गुरुङ जो सिन्धुपाल्चोकबाट निर्वाचित युवराज दुलाल लगायत सबैले यो बारेमा आफ्नो ढङ्गले चाहिँ कुरा राखिराख्नु भएको छ, पहल गर्नुभएको छ र निर्वाचित जनप्रतिनिधिहरूले पनि यो समस्या समाधान छिटो होस्, तपाईँले अलिकति राष्ट्रिय मिडियाहरूमा अथवा नेतृत्वलाई अलिकति झकझकाउनुहोस् भनेर सबैले सहानुभूति दिनुभएको छ। तर नेपालमा एउटा समस्या चाहिँ के रहेछ भन्दा यो कर्मचारी तन्त्रमा चाहिँ कुनै पनि निर्णय गर्दाखेरि हरेक कुराका कानुनी समस्या देखाएर यो कुराको अल्झन लिने र त्यसलाई फेरि ठेकदार हिँडाउने, फेरि अर्को नयाँ ठेकदार ल्याउने, कमिसनको खेलमा पनि यो आयोजनाहरू यसरी चाहिँ व्यवहारिक बन्ने, बेला काम नसकिने यो खालका समस्याहरू रहेछन्।
विष्णुजी, आयोजनाको मुहान स्थल रहेको अम्माथान जुन प्रारम्भिक चरणको कामहरू भएर जुन मुहानै अम्माथानमा पर्छ, त्यो अम्माथान सम्बन्धित गाउँपालिका त्यहाँको स्थानीय सरकार पनि आफैमा कतिपय कुराहरूमा स्वायत्त हुन्छ। त्यो स्वायत्त हुँदाहुँदै पनि हेलम्बु गाउँपालिकाले यो बाँकी बक्यौता लगायतका विषयवस्तुमा स्थानीय सरकारवाला पक्षहरूका जुन पीडाहरूको विषयमा केही बोलेको अवस्था छ?
उहाँलाई हामीले सबै कुरा जानकारी गराएका छौँ र तपाईँलाई मैले प्रसङ्ग छुट्याएको छु। त्यो कार्यदलमा हाम्रो निमा लामा जो हेलम्बुको अध्यक्ष हुनुहुन्छ, हाम्रो चाहिँ डमर अर्याल मेलम्ची नगर प्रमुखको त्यो सदस्यमा हाम्रो कार्यदलमा उहाँहरू पनि हुनुहुन्छ। र त्यहाँको अध्यक्षज्यूले त हामीलाई भन्नुभएको छ तपाईँहरू आउनुहोस्, मेलम्ची आयोजनाले हामीले हरेक कुराहरू चाहिँ सुनिरहेको छैन, त्यहाँ स्थानीयलाई पुल हाल्ने कुरा उसले चाहिँ मानिरहेको छैन, त्यहाँ बस्ती जे जो हटाउन नहुने बस्ती हटाउने कुरामा ऊ लागेको छ, लेबीको कुरा ऊ केही सुन्न चाहँदैन, तपाईँहरू आउनुहोस्, यो तपाईँहरूको समस्यासँग म एकाकार हुन्छु भनेर हेलम्बुको अध्यक्ष, मेलम्ची नगरपालिकाको मेयर सबैले चाहिँ यो कुराको बारेमा हामीलाई चाहिँ एक खालको उत्साहित बनाइरहनु भएको छ।
सबै खालको समस्याको समाधान भनेको वार्ता, छलफल र एउटा सहकारी मार्फतबाट जान सकिने जुन एउटा परिपाटी छ, त्यो परिपाटीको बर्खिलापमा जसरी एउटा सङ्घर्षको कार्यक्रमहरू चरणबद्ध रूपमा घोषणा गर्नुभएको छ, त्यो कार्यक्रमले कतै यो आयोजनाहरू पछाडि धकेलिने र आयोजनाका प्रति नै नकारात्मक अनगल प्रचार हुँदाखेरि कतै यो सिन्धुपाल्चोकवासी अझ भनौँ हेलम्बु आसपासका जुन मुहान रहेको आसपासका जनताहरूलाई नै जुन किसिमको एउटा ब्लेम गर्न सक्ने, त्यहाँका बासिन्दाहरूको अवरोधको कारण, स्थानीय अवरोधको कारण चाहिँ पानी समयमै आउन सकेन काठमाडौँ भनेर त्यस्तो खालको प्रचारात्मक कुराहरू पनि भएको छ। त्यो कुराहरू हुँदाहुँदै पनि तपाईँहरू छलफललाई अलिकति प्रायोरिटीतिर जान नसक्नुको खास कारण के होला?
होइन, यसलाई हामीले पटक पटक छलफलमा गएका छौँ, हामीले धेरै नेताहरू धेरै कर्मचारीहरूलाई भेटेका छौँ, जानकारी गराएका छौँ र म त भन्छु मेलम्ची आयोजना काठमाडौँमा राखेर सिन्धुपाल्चोकको काम गरेको हुनाले आयोजनाका कर्मचारीहरू फिल्डमा नबस्ने, काठमाडौँमा बस्ने र यसलाई आयोजनालाई चाहिँ दुरुपयोग गर्ने हिसाबले पनि यो आयोजना व्यवहारिक भयो। र तपाईँको यो आजको यो कार्यक्रम मार्फत म के भन्न चाहन्छु भने यदि मेलम्ची आयोजना छिटोभन्दा छिटो सक्ने हो भने त्यो काठमाडौँको अफिस साइड मेलम्चीमा सारेर आज मेलम्चीलाई छिटोभन्दा छिटो काठमाडौँमा लाने जो हाम्रो भुक्तानीको ग्यारेन्टी गरेर लाने व्यवस्था भयो भने भोलि याङ्री र लार्केको पनि छिटो चाहिँ जाने अवस्था बन्न सक्छ। नत्र यसै गरी माथि अफिस राख्ने र कर्मचारीहरूले आफ्नो चाहिँ स्वार्थको थलो बनाउने भने मलाई लाग्छ यो चिजले फेरि पनि समस्या निम्तिरहन्छ।
विष्णुजी, हिजो भाद्र 18 गते तपाईँहरूले मेलम्ची खानेपानी परियोजनाको साइट अफिस मेलम्चीमा आन्दोलनको कार्यक्रमहरू घोषणा गरेर तपाईँहरू त्यहाँ लामबद्ध भएर ती पीडितहरू सबै उपस्थित हुनुहुन्थ्यो। त्यो खास कार्यक्रमले दिन खोजेको संकेत र खानेपानी आयोजनाको जुन विकास बोर्ड छ, खानेपानी विकास बोर्ड, त्यो विकास बोर्डले अब जुन हिजोको कार्यक्रमको जुन सङ्घर्षका कार्यक्रम मार्फत थप दबावमा पर्ने छ।
हिजोबाट हामीले विधिवत ढङ्गले कार्यक्रम सुरु गरेका छौँ। हिजो हामीले शान्तिपूर्ण धरना कार्यक्रम राख्यौँ। त्यहाँ विभिन्न नेताज्यूहरूले चाहिँ आफ्नो एकबद्धता मन्तव्य राख्नुभयो, जस्तो प्रमुख अतिथिको रूपमा इन्द्रमाया गुरुङ हुनुहुन्थ्यो, त्यसै गरी नेकपाको उद्धव आले मगर हुनुहुन्थ्यो, त्यसै गरी नेपाली काङ्ग्रेसको आयतमान तामाङ, राप्रपाको फैन्द्र दाहाल लगायत जनप्रतिनिधिहरूले चाहिँ त्यहाँ एकबद्धता जनाउनु भएको छ। मेलम्ची नगरको वडा अध्यक्ष रुद्र दुलाल, वसन्त गुरुङ 3 नम्बरको वडा अध्यक्ष लगायत सबैले एकबद्धता जनाउनु भएको छ। र अब हिजो हामीले त्यो गऱ्यौँ भने अब आज हामी अम्माथान गएर जो त्यहाँ काम गर्ने हाम्रो जो ठेकदार साथीहरू हुनुहुन्थ्यो, हाम्रो आन्दोलनलाई उहाँले एकबद्धता जनाएर त्यहाँ साइट बन्द गर्नुभएको छ। हामी साइडमा गएर हेर्छौँ र मेलम्ची आयोजनामा धरना दिन्छौँ र पर्सिबाट हामी नयाँ नयाँ खालका आन्दोलन, शान्तिपूर्ण आन्दोलन जस्तो मेलम्चीको गाडी चल्न नदिने हो कि अथवा त्यहाँ चाहिँ सिनो हाइड्रोलाई चाहिँ साइडमा चाहिँ अहिले हाम्रो समस्या समाधान नहुन्जेल तपाईँहरू नआउनुहोस् भनेर आग्रह गर्ने हो कि अथवा नेतृत्वलाई पनि सँगसँगै वार्तामा यदि उहाँले बोलाउनु भने हामी वार्तामा नै जाने र यो आन्दोलनलाई अगाडि बढाउने हाम्रो मनसाय छ।
विष्णुजी, अन्तमा कार्यक्रम सिन्धु बहस मार्फत सिन्धु एफएम र रेडियो सिन्धु सुनेर बसिरहनुभएका र अनलाइन मार्फत सिन्धु एफएम को जुन यो लोकप्रिय कार्यक्रम सिन्धु बहस सुनेर बसिरहनुभएका आम श्रोताहरूलाई केही भन्न चाहनुहुन्छ?
अन्तिममा यो जो हाम्रो समस्या छ, यो समस्याको बारेमा यसलाई एउटा स्वार्थको रूपमा निश्चित मान्छेको यो घेराबन्दीमा रहेछ भन्ने नबुझिकन मेरो त आग्रह छ, यत्रो सिन्धुवासी मजदुरहरू जो सप्लायरहरूले सामान मेलम्ची आयोजनालाई दिएर आज बैङ्कको ब्याजले अथवा आफ्नो घर परिवार चाहिँ विक्षिप्त भइरहेको अवस्थामा सिङ्गो जननिर्वाचित जनप्रतिनिधिहरूले, नागरिक समाजले लगायत सम्पूर्ण सिन्धुवासीहरूले यो हाम्रो आन्दोलनलाई एकबद्धता जनाइदिनु हुनेछ। यो साँच्चै समस्या हो रहेछ, यसमा चाहिँ हाम्रो सहानुभूति हुनुपर्छ भन्ने उहाँले धारणा सकारात्मक धारणामा लिनुहुनेछ भन्ने मलाई लाग्छ। मैले तपाईँको बिचमा अलिकति भनौँ, यसलाई अन्यथा अर्थ नल्याउँ। एकजना पत्रकारको लागि काठमाडौँ झापा देखि लिएर पश्चिमको सारा मान्छे आउने स्थितिमा यत्रो सिन्धुपाल्चोकभित्र यत्रो अर्बौंको जो समस्यामा परेका पीडितहरूको बारेमा सबैको सहानुभूति हामीलाई प्राप्त हुनेछ। यसलाई फरक ढङ्गले बुझ्नुहुने छैन र भोलिका दिनमा हाम्रो आन्दोलनलाई सबैको एकबद्धता रहनेछ भन्ने मैले पूर्ण विश्वास लिएको छु।
श्रोता, कार्यक्रम सिन्धु बहसको आजको श्रृङ्खलामा मेलम्ची खानेपानी आयोजनामा भइरहेको ढिलाइ र त्यो आयोजना प्रारम्भिक चरणको काम गरेको इटालियन कम्पनी सीएमसीले काम छोडेर ठेक्का सम्झौता छोडेर गइसके पश्चात नेपाल सरकारले अहिले सिनो हाइड्रो चाइनिज कम्पनीलाई जुन बाँकी काम गर्ने जिम्मेवारी सुम्पिएको छ र यो काम तुरुन्तै गर्ने भनेर जुन सिनो हाइड्रो यति बेला काम गर्ने स्पोर्टमै गइरहेको अवस्थामा त्यहाँका स्थानीय सरकारवाला व्यक्तिहरूले आन्दोलनको कार्यक्रम घोषणा गरिरहेका थिए र त्यही विषयमा कुराकानी गर्नको लागि आज हामीले संघर्ष समितिका संयोजक विष्णु मणि आचार्यसँग रहेर कुराकानी गर्यौं। कार्यक्रमको अवधिभर उहाँले जुन किसिमको एउटा धारणा र जानकारी गराइदिनु भयो, विष्णुजी यहाँलाई हृदयदेखि नै सिन्धु एफएम परिवार विशेष धन्यवाद दिन चाहन्छ।
मेरो तर्फबाट पनि तपाईँ लगायत सिङ्गो सिन्धु परिवार, सिन्धु एफएम परिवारलाई चाहिँ हार्दिक धन्यवाद दिन चाहन्छु।
श्रोताहरू, आजको कार्यक्रममा हामीले मेलम्ची खानेपानी आयोजना र त्यससँग जोडिएका विषयवस्तुमा कुराकानी गर्नको लागि मेलम्ची खानेपानी पीडित संघर्ष समितिका संयोजक विष्णुमणि आचार्यसँग रहेर हामीले सिन्धु बहस कार्यक्रममा अन्तरङ्ग छलफल गर्यौं। आजको कार्यक्रम सुनेर साथ दिनुभएकोमा तपाई सम्पूर्ण श्रोताहरूप्रति हृदयदेखि नै धन्यवाद दिँदै प्राविधिक मित्रको लागि मित्र सञ्जय तामाङप्रति आभार व्यक्त गर्दै सिन्धु एफएम को यो लोकप्रिय कार्यक्रम सिन्धु बहसबाट म कार्यक्रम प्रस्तुता विष्णु धिताल बिदा हुन चाहन्छु। सिन्धु एफएम सुन्दै गर्नुहोला। नमस्कार।